नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। अर्गानिक उत्पादनमा जोड दिँदै कर्णाली प्रदेश, बजेट छुट्याइए पनि सरकारलाई चुनौती। कर्णालीमा आगामी मंसिरको दोस्रो साता राष्ट्रिय नाट्य महोत्सव हुँदै, महोत्सवबाट नाट्यघर निर्माण गर्ने रंगकर्मीको भनाई। मालपोत कार्यालय परिसरबाट लेखापढी व्यवसायलाई हटाइयो। कार्यालयमा टोकन प्रणाली लागू गर्न विभागको निर्देशन। सुर्खेतमा बालुवा र गिट्टी नखुल्दा विकासे काम प्रभावित। नगरपालिकाले कर उठाउने गरी केही दिनमा उत्खननका लागि अनुमति दिने। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले अर्गानिक प्रदेश निर्माणको कामलाई प्राथमिकतामा राखेको छ। त्यसका लागि कर्णाली प्रदेशले अर्गानिक प्रदेश निर्माणको तयारी थालेको छ। अर्गानिक प्रदेश निर्माणको आधार तयार गर्न सरकारले पहिलो वर्ष 21 करोड 90 लाख बजेट विनियोजन गरेको छ। कर्णालीका केही जिल्लामा बाहेक अन्यत्र अहिले पनि रासायनिक मल विषादीहरू प्रयोग गरिने गरिएको छैन। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि प्रसार अधिकृत नरेन्द्र बहादुर थापाका अनुसार अर्गानिक कृषि तथा पशुपक्षी अनुसन्धान केन्द्र स्थापना गर्न 2 करोड, अर्गानिक कृषि उत्पादनको नीति बनाई कार्यान्वयन गर्न स्थानीय तहमा प्रोत्साहन कार्यक्रम गर्न 10 जिल्लामा 2 करोड, हर्रे र कपुरकोटमा विषादी परीक्षण केन्द्र स्थापना गर्न 1 करोड रकम विनियोजन गरिएको भन्दै अर्गानिक प्रदेश निर्माणका लागि मन्त्रालयको योजना र बजेटको बारेमा यस्तो बताउनुभयो।
अर्गानिक प्रदेश घोषणा गर्नको साथसाथै हाम्रो कृषि विकासका कार्यक्रमहरू अर्गानिकतिर चाहिँ धेरै मोडलमा आइरहेका छन्। हामीले यी मोडलहरूमा यहाँ 6वटा मोडलमा हामीले अर्गानिक क्षेत्रलाई लिने भनेर, हामी द्रुत गतिमा लिने भनेर यसलाई चाहिँ 6वटा विधामा आइटममा चाहिँ कार्यक्रम राखेर 6वटा आइटमबाट हामीले कार्यक्रम सम्पन्न यो सुरु गर्ने कर्णाली प्रदेशलाई अर्गानिकको चाहिँ मोडल प्रदेश बनाउनुको लागि हामीले विशेष गरेर अर्गानिक मोडल कार्यक्रम भनेर 10वटा जिल्लामा हामीले कार्यक्रम राखेका छौँ। 12.5 करोड रुपियाँको हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी कृषि पशु पक्षी अनुसन्धान केन्द्र स्थापना गर्न दुई ठाउँमा, जस्तै हामीले कपुरकोटमा एउटा स्थापना गर्ने, एउटा हामीले चाहिँ यो हरियोमा लेकमा चाहिँ हामीले हरियोमा एउटा स्थापना गर्ने भनेर हामीले यसको लागि 2 करोड रुपियाँ हामीले चाहिँ अफिस स्थापना गर्नलाई 2 करोड रुपियाँ हामीले छुट्याएका छौँ। भने अर्को कुरा के छ, विषादी परीक्षण केन्द्र स्थापना भन्नाले 1 करोड रुपियाँ चाहिँ हामी यो, किनभने यो विषादी परीक्षण केन्द्र यो प्रदेशको प्रदेश स्तरको ठाउँमा चाहिँ यो सुर्खेतमा स्थापना हुन्छ। यसले 10वटा जिल्लाको चाहिँ यो विषादीहरू परीक्षण गर्ने र त्यसको मापन कति हुन्छ त्यही आधारमा अरू चाहिँ बालीहरूमा यो खाना योग्य कति प्रतिशतले योग्य हुन्छ, कति प्रतिशतले बिक्री योग्य हुनसक्छ भनेर त्यसलाई चाहिँ हामीले के गर्नलाई यसलाई 1 करोड रुपियाँ चाहिँ छुट्याएको छ।
कर्णाली प्रदेश सरकारले कर्णालीलाई अर्गानिक प्रदेश बनाउने भन्दै मन्त्री परिषदको पहिलो बैठकबाट निर्णय नै गरेर अर्गानिक कृषिको आधार खडा गरी रैथाने बालीको संरक्षण गर्ने निर्णय गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्नको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कर्णाली प्रदेशको प्राङ्गारिक बाली वस्तु उत्पादन र नियमन सम्बन्धी ऐनको मस्यौदा निर्माण गर्ने कार्यको थालनी गरिएको छ। मन्त्रालयले तयार गर्न लागेको प्रादेशिक प्राङ्गारिक कृषि विधेयकको मस्यौदाको ड्राफ्ट निर्माणका लागि संघीय कृषि मन्त्रालयले सहयोग गरिरहेको थापाको भनाइ छ।
र यो क्षेत्रमा कति बजेट छ र अब हामीले सङ्घीयबाट कति बजेट छुट्याउनुपर्छ, किन कर्णाली प्रदेशले एउटा अर्ग्यानिक प्रदेशको रूपमा चाहिँ घोषित गरेको छ र सङ्घीयले पनि हामीले सहयोग गर्नुपर्छ र हामी पनि बजेट राख्दैछौँ। त्यसमा त्यो बजेटलाई कार्यान्वयन गर्न लागि कार्यविधि हामी तयार गर्छौँ। त्यो कार्यविधि अब एक हप्ताभित्र चाहिँ हामी तपाईँ कहाँ पठाउँछौँ भन्ने कुरामा उहाँले भन्नुभएको छ। आउन बित्तिकै कार्यविधि आउने बित्तिकै हामी चाहिँ अब गाउँपालिका नगरपालिकामा चाहिँ कार्यविधि पठाएर हाम्रो अहिले स्थापना हुने ज्ञान केन्द्र अनि चाहिँ पशु भेटनेरी अस्पताल तथा विज्ञ केन्द्र जहाँ स्थापना हुन्छन्, स्थापना हुँदैछन्, कति ठाउँमा स्थापना भइसके, खोलिसके अफिस, त्यो मार्फत हामीलाई भयो कार्यक्रममा हामी त्यो मार्फत दिन्छौँ। त्यो मार्फतबाट अनि कार्यक्रम चाहिँ कार्यान्वयनतिर अगाडि चाहिँ हामीले अगाडि बढाउँछौँ।
अधिकृत थापाले प्रदेशमा प्राङ्गारिक कृषि विषयक शिक्षा, अनुसन्धान तथा तालिमको व्यवस्था नभएको, उपभोक्ताको सचेतना अभाव, प्राङ्गारिक भूमिमा छिमेकी स्थानबाट हुने रासायनिक प्रदूषण, पूर्वाधारको अभाव र सरोकारवालाहरूसँग समन्वयको अभाव जस्ता समस्यालाई चिर्न सके कर्णाली प्रदेशलाई अर्गानिक बनाउन सकिने थापाको भनाइ छ। वीरेन्द्रनगरमा आगामी मंगिरको दोस्रो साता राष्ट्रिय नाट्य महोत्सव आयोजना गरिने भएको छ। प्रदेशका सातवटै प्रदेशका 14 र सुर्खेतको थप एक नाट्य समूहले 5 दिनमा आफ्नो प्रस्तुति दिने गरी तयारी सुरु भएको सांस्कृतिक संस्थान नेपालका महाप्रबन्धक राजेश थापाले जानकारी दिनुभयो। उहाँले कर्णाली प्रदेश खस भाषाको उद्गमस्थल हुनुका साथै विक्रम सम्वत 1994 देखि नै रंगकर्मीको उद्गमस्थलको रूपमा स्थापना भएका कारण नाट्य महोत्सवको आयोजना गर्न लागि बताउनुभयो। जीएम थापाले कर्णाली सरकारले चालु आर्थिक वर्षलाई रारा कर्णाली पर्यटन वर्षको रूपमा घोषणा गरेको भन्दै उक्त अभियानलाई थप सफल पार्न सुर्खेतमा राष्ट्रिय महोत्सवको आयोजना गर्न लागि उल्लेख गर्नुभयो। हरेक दिन 3वटा नाटक प्रदर्शन गर्ने योजना रहेको भन्दै महाप्रबन्धक थापाले उक्त महोत्सवले सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारालाई समेत टेवा पुग्ने दावी गर्दै यस्तो बताउनुभयो।
अहिले पनि हामी काँक्रे बिहार देख्छौँ जो 2000 वर्षभन्दा पुरानो हामी भनेर मानिरहेका छौँ। यो सांस्कृतिक हिसाबले पनि यो अत्यन्तै उद्गम स्थल हो, भाषा र साहित्यको हिसाबले पनि कर्णाली प्रदेश उद्गम स्थल हो र यस्तो उद्गम स्थल जसको बारेमा राज्यको मूलधारमा त्यति धेरै चर्चाहरू हुने गरेको छैन र यो त्यति धेरै जसरी यसको चाहिँ प्रचार प्रसार हुनुपर्ने हो, जसरी यो बाहिर आउनुपर्ने हो, त्यति धेरै भएको जस्तो लागेको छैन। त्यसकारणले यो कर्णाली प्रदेशको यो खस सभ्यताको उद्गम स्थल, सांस्कृतिक सभ्यताको उद्गम स्थललाई चाहिँ एकचोटि कम्तीमा पनि राष्ट्रिय स्तरमा उजागर गर्नुपर्छ भन्ने पहिलो उद्देश्य हो यो नाटक महोत्सवको। र रारा पर्यटन वर्ष मनाइरहँदाखेरि सुर्खेत चाहिँ राराको चाहिँ यो द्वार हो, मुख्य प्रवेशद्वार हो। त्यसकारणले हामीले कम्तीमा यो नाटक महोत्सव यहाँ गऱ्यौँ भने चाहिँ यो अहिले यति बेला राष्ट्रले चाहिँ रारा पर्यटन वर्ष 2075 मनाइरहेको त्यो सन्दर्भलाई चाहिँ यसले सहयोग पुर्याउन सक्छ। यो समृद्ध नेपाल र सुखी नेपालीको नारा नेपाल सरकारले जुन लिइरहेको छ त्यसलाई पनि हामी बोकिरहेका छौँ यो नाटक महोत्सवको सन्दर्भमा।
वीरेन्द्रनगरमा आइतबार आयोजना गरिएको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आरङ्ग नेपालका अध्यक्ष गणेश भक्त गौतमले रंगकर्मीहरूको एकमात्रै उद्देश्य सुर्खेतमा नाटक घर बनाउने रहेको भन्दै त्यसका लागि सहयोग जुटाउन महोत्सवले राहत मिल्ने बताउनुभयो। अध्यक्ष गौतमले 5 दिनसम्म चल्ने राष्ट्रिय नाट्य महोत्सवका बारेमा यस्तो बताउनुभयो।
यसको लागत चाहिँ रकम करिब 40 लाखको चाहिँ हामीले लागत एस्टिमेट गरेका छौँ र त्यसमा चाहिँ 50% जति सांस्कृतिक संस्थानबाट बेहोर्ने र 50% हामीले स्थानीय सङ्घ संस्थाहरूले स्थानीय सहयोगबाट जुटाउने हाम्रो चाहिँ यसमा रहेको छ। र यसमा चाहिँ देशभरिबाट सातै प्रदेशबाट प्रत्येक प्रदेशबाट दुई दुईवटा नाटकहरू प्रतिनिधिमूलक रूपमा यसमा चाहिँ समावेश हुनेछन्। अब यो भाषाको हिसाबले पनि हुनसक्छ अथवा भेगको हिसाबले पनि दुई दुईवटा नाटक चाहिँ हामीले त्यसमा चाहिँ समावेश गर्ने कार्यक्रम गरेका छौँ। र यसमा देशभरि रहेका र रङ्गकर्ममा साधना गरिरहेका सङ्घ संस्थाहरूलाई सकेसम्म बढीभन्दा बढी यसमा चाहिँ समावेश गराउने हाम्रो लक्ष्य रहेको छ। र यो अहिलेको अब देशको भनौँ न राष्ट्रको चाहिँ लक्ष्य पर्यटन वर्ष, रारा पर्यटन वर्ष, समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा रहेको छ यसलाई चाहिँ टेवा पुर्याउने हिसाबले हामीले यो नाटक महोत्सव गरेका हौँ।
5 दिनसम्म चल्ने उक्त महोत्सव जिल्ला समन्वय समितिको हलमा आयोजना गरिने भएको छ। सुर्खेतमा पहिलो पटक महोत्सव आयोजना गर्न लागि बताउँदै सबै क्षेत्रबाट सकारात्मक सहयोग पाउने र महोत्सव सफल हुने विश्वास आयोजकले व्यक्त गरेको छ। मालपोत कार्यालय सुर्खेतले कार्यालय परिसरमा बस्दै आएका लेखापढी व्यवसायीहरूलाई आइतबारदेखि कार्यालय परिसरबाट भूमि व्यवस्था तथा अभिलेख व्यवस्था विभागले परिपत्र गरेपछि उनीहरूलाई आइतबारदेखि कार्यालयभित्र लेखापढी गर्न नपाइने भन्दै प्रवेशमा रोक लगाइएको हो। विभागले यसअघि नै कार्यालयलाई 10 बुँदे निर्देशन पठाएको थियो। मालपोत कार्यालयमा अनाधिकृत व्यक्तिलाई कार्यालय प्रवेशमा रोकदेखि टोकन प्रणाली लागू गर्न सम्मका निर्देशन विभागले पठाएको पत्रमा उल्लेख छ। मालपोत कार्यालय सुर्खेतका प्रमुख लक्ष्मी कुमार विश्वकर्माले पनि कार्यालय परिसरमा बस्दै आएका लेखापढी व्यवसायीहरूलाई विभागबाट परिपत्र आएपछि परिसरबाट हटाएको बताउनुभयो।
विभागले सेवाग्राही मात्रै कार्यालयमा प्रवेश गर्न पाउनुपर्ने, लेखापढी व्यवसायीहरूले कार्यालय परिसर बाहिरबाटै सेवा प्रवाह गर्नुपर्ने, व्यवसायीहरूले अनिवार्य रूपमा परिचय पत्र लगाएर कार्यालयको सुरुको प्रवेश बिन्दुमा मात्र जान पाउने, उनीहरूको सम्पूर्ण विवरणमा सम्बन्धित कार्यालयमा दर्ता भएको हुनुपर्ने पत्रमा उल्लेख छ। सुर्खेतमा बालुवा र गिटी समयमै नखुल्दा विकासे काम प्रभावित भएको छ। निर्माण सामग्री अभाव भएका कारण सुर्खेतको निर्माणाधीन 4 लेन सडक निर्माण कार्य समेत रोकिएको छ। वीरेन्द्रनगर नगरपालिकाले गत असारमा खोलाबाट गिट्टी बालुवा उत्खनन गर्न रोक लगाएपछि वीरेन्द्रनगरमा निर्माण कार्य प्रभावित भएको हो। वीरेन्द्रनगर नगरपालिकाले अहिलेसम्म ठेक्का नखुलाउँदा सडकमा पर्ने 40 करोड बजेट बराबरका 5वटा पुल निर्माण कार्य समेत प्रभावित भएको स्वच्छन्द श्याम एन्ड शङ्कर तथा आशिष श्याम एन्ड शङ्कर निर्माण कम्पनीका सञ्चालक पदम खड्काले बताउनुभयो। सरकारले 3 वर्षको ठेक्कामा थप 15 महिनाको म्याद थप गर्नुपर्ने वा 12 महिना निर्माण सामग्री उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने खड्काको भनाइ छ। गत असार मसान्तमै निर्माण कार्य सकिसक्नु पर्ने सञ्चय कोषदेखि मूलपानी चोकसम्मको 3200 मिटर सडकलाई कालोपत्रे गर्न नसकिएको निर्माण व्यवसायी खड्काको भनाइ छ। यता वीरेन्द्रनगर नगरपालिकाका वरिष्ठ अधिकृत प्रकाश पौडेलले नगरपालिकाले 1-2 दिनभित्रै कर उठाउने गरी खोलामा रहेका बालुवा उत्खननका लागि अनुमति दिने जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। अर्गानिक उत्पादनमा जोड दिँदै कर्णाली प्रदेश, बजेट छुट्याइए पनि सरकारलाई चुनौती। कर्णालीमा आगामी मंसिरको दोस्रो साता राष्ट्रिय नाट्य महोत्सव हुँदै, महोत्सवबाट नाट्यघर निर्माण गर्ने रंगकर्मीको भनाई। मालपोत कार्यालय परिसरबाट लेखापढी व्यवसायलाई हटाइयो। कार्यालयमा टोकन प्रणाली लागू गर्न विभागको निर्देशन। सुर्खेतमा बालुवा र गिट्टी नखुल्दा विकासे काम प्रभावित। नगरपालिकाले कर उठाउने गरी केही दिनमा उत्खननका लागि अनुमति दिने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।